हर्क साम्पाङलाई कतिले जातीय द्वन्द्व फैलायो भन्छन्, कतिले हेर त सरकारी गाडी चढेको भन्छन्, कतिले श्रमदान गरेर स्टन्टबाजी गर्यो भन्छन्, कहिले सडक पुरिँदाखेरि सडक पन्साउन जाँदाखेरि हर्क साम्पाङले डोजर नलगेर बेल्चाले हानेर स्टन्टबाजी गर्यो, जनतालाई भ्रम छर्यो भन्ने खालको किसिमको विरोध आइरहेको हुन्छ। हेर्नुहोस् है साथीहरू, यो के अचम्म र के उदेक हो साथीहरू। गर्दा पनि नगर्ने, नगर्दा पनि नहुने। हेर्नुहोस् है, गर्दा पनि नहुने, नगर्दा पनि नहुने, यो बडो अचम्मको छ। हेर्नुहोस् है, सेवा सुविधा लिँदिन भन्दा पनि धर छैन, सेवा सुविधा लिन्छु भन्दा पनि धर छैन, कामै नगर्दा पनि धर छैन, काम गर्दा पनि धर छैन। बडो अचम्म तरिकाको यो उदेक लाग्दो खालको हाम्रो चाहिँ प्रवृत्ति रहेको छ। हेर्नुहोस् है साथीहरू, अहिले महावीर पुनले सेवा सुविधा म केही पनि लिन्न भन्ने विषयलाई पनि चाहिँ चर्चाको लागि यसो भनिदियो भन्ने कुराहरू गरिरहेका छन्। हेर्नुहोस् है, कुलमान घिसिङले पनि म सरकारी गाडी चढ्दिन, सरकारी सेवा सुविधा लिँदिन भन्दाखेरि उनले पहिले नै टन्नै भ्रष्टाचार गरेको छ, टन्नै पैसा कुम्लाएको छ, अनि किन लिन्थ्यो त? अरे अब हेर्नुहोस् है, लियो भने पनि हेर सरकारले गाडी चढ्न दिएको छ, मन्त्रीले गाडीको दुरुपयोग गर्यो, गाडीहरू चढ्यो, यहाँ गर्यो त्यहाँ गर्यो, सबै हेर्नुहोस् त यस्तो किसिमको चाहिँ नै आरोपहरू लगाइराखेका छन्। अहिले पछिल्लो समयमा हर्क साम्पाङलाई पनि सरकारी गाडी चढेको विषयमा, सेतो नम्बर प्लेट भएको सरकारी गाडी चढेको विषयमा अहिले ट्रोल बनिरहेको छ र चाहिँ सामाजिक सञ्जालमा यसको विरोध भइरहेको छ। बडो अचम्म लाग्छ। हेर्नुहोस् है साथीहरू, हाम्रो नेपाली प्रवृत्ति के किसिमको छ, बडो अचम्म लागेको छ। सरकारमा गएको एक महिना भएको छैन, रिजल्ट चाहिसक्यो, आमूल परिवर्तन चाहिसक्यो। हेर्नुहोस् त साथीहरू, महावीर पुनलाई र्याखर्याख्ती पारिसकेको छन्। हेर्नुहोस् है साथीहरू, अब बिचरा मन्त्री भएर भर्खर गइरहेका छन्, यसो व्यवस्था मिलाउँदैछन्, निर्णय गर्दैछन्, तर हाताहाती अहिले गइले यहाँनिर किन रिजल्ट भएन, किन यो शिक्षा क्षेत्रमा परिवर्तन भएन भनेर भनिरहेका छन्। हेर्नु त, गएको एक महिना भएको छैन, आमूल परिवर्तन चाहिसक्यो यहाँ। हेर्नुहोस् है, अनि यो तरिकाले कसरी चाहिँ हुन्छ त साथीहरू? हेर्नुहोस् त, यो भिजन मिसन लागू गर्नको लागि समय चाहिन्छ होला, बजेट चाहिन्छ होला, निर्णय गर्नुपर्छ होला, त्यसको विधि प्रक्रिया बनाउनु पर्छ होला, फर्म्याट चाहियो होला, त्यत्तिकै कसरी हुन्छ त साथीहरू? हेर्नुहोस् त, हाम्रो नेपाली युवाहरूमा पनि धैर्यता भन्ने फिटिकै छैन र चाहिँ पत्रकारले पनि प्रश्न त्यस्तै रूपमा सोधिरहेका छन् कि जनतालाई कसरी उकास्न सकिन्छ, जनतालाई कसरी चाहिँ भ्रम छर्न सकिन्छ भन्ने किसिमले चाहिँ मान्छे उचाल्ने काम गरिरहेका छन्। हेर्नुहोस् त, गएको एक महिना छैन, कसरी शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुन्छ? हेर्नुहोस् त, यति लामो समयसम्म त्यहाँभित्रका विकृति विसङ्गतिहरू छन्, त्यहाँभित्रका झमेलाहरू छन्, त्यो जान बित्तिकै जादुको छडी हो र तुरुन्तै चेन्ज हुनलाई समय लाग्दैन, तर उचाल्ने काम भने भएको छ। हेर्नुहोस् है साथीहरू, र अहिले हर्क साम्पाङले पार्टी विस्तार गरिरहेका छन्, संस्कृति पार्टी विस्तार भइरहेको छ र चाहिँ अहिले गाईघाटमा चाहिँ भर्खरै मात्रै उहाँले चाहिँ संस्कृति पार्टी संगठन विस्तार गर्नुभएको छ। त्यो 1,67,000 जना मान्छे हर्क साम्पाङको पार्टीमा आयो अरे भन्ने कुराहरू पनि चर्चा परिचर्चा भइरहेको छ। त्यो सामाजिक सञ्जालमा कुराहरू त्यो सम्बन्धी पनि आइरहेको छ। हेर्नुहोस् त साथीहरू, के हर्क साम्पाङको संस्कृति पार्टीको लहर छाएकै हो त नेपालमा? हेर्नुहोस् त साथीहरू, यही तरिकाले हो भने त आगामी चुनावमा हर्क साम्पाङले देशैभरि जित्छन्। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् त, 1,67,000 भनेको चान्चुने हो त। 1,67,000 जना व्यक्ति हर्क साम्पाङको पार्टीमा आयो भन्ने हल्ला छ। साँच्चीकै हो त यो के हो साथीहरू? तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, तरहरामा पनि त्यत्तिकै चाम छ, हर्क साम्पाङको क्रेज त्यत्तिकै छ, पार्टीमा आउने मान्छे त्यत्तिकै छ भनेर भनिएको छ। हर्क साम्पाङले देशैभरि अब चाहिँ स्थानीय स्तरबाट गाउँ टोल छिमेकबाट नगर हुँदै केन्द्रसम्म चाहिँ पार्टीको संगठन विस्तार गर्ने भन्ने कुराहरू गरिराख्नु भएको छ। हेर्नुहोस् त, यो तरिकाले हर्क साम्पाङको रफ्तार बढ्दै जाने हो भने, हर्क साम्पाङको पार्टीको क्रेज यो तरिकाले बढ्दै जाने हो भने यो पक्कै पनि देशको एक नम्बर पार्टी बन्न सक्छ। हेर्नुहोस् है, तर अब हर्क साम्पाङको बीचबीचमा चाहिँ कुराहरू आइरहेको छ। अहिले हेर्नुहोस् त, सरकारी गाडी चढ्यो भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। यो विषयमा हर्क साम्पाङले केही कुराहरू लेख्नु भएको छ र यो विषयलाई जनताले कसरी बुझिरहेका छन् त्यो कुराहरू पनि म तपाईँलाई भन्ने छु। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि बडो चाहिँ दुःख पनि लाग्छ साथीहरू, हामी चाहिँ तुरुन्तको तुरुन्त जादुको छडी जस्तो हामी सबै कुराहरू आमूल परिवर्तन भनेर चाहिरहेका छौँ। त्यो परिवर्तन भयो भने पनि भोलि हुनेवाला चाहिँ केही पनि होइन, फेरि हामी विरोधै गर्न थाल्छौँ। हेर्नुहोस् है, अनि त्यो हुनाले गर्दाखेरि अब बालेनले गरेन, बालेन खोपीको राजा भयो भनेर सजाएको देउता जस्तो भयो भनेर भनिराखेका छन्। अब हर्क साम्पाङ फिल्डमा आएर काम गरेका छन्, उनको पनि विरोधै गरेका छन्। हेर्नुहोस् है, भनिसके पछाडि हामी नेपालीहरू कुन मानसिकतामा कसरी अगाडि बढिरहेका छौँ, बडो अचम्म लागिरहेको छ। हेर्नुहोस् है, गर्दा पनि नहुने, हेर्नुहोस् त, गर्दा पनि विरोधै गर्ने, हेर्नुहोस् है साथीहरू, नगर्दा पनि विरोधै गर्ने, न्युट्रल बस्दा पनि विरोधै गर्ने, यो कस्तो किसिमको प्रवृत्ति हो? कम्तीमा गरेको मान्छेलाई त गरेको भन्नु नि। अस्ति अब हेर्नुहोस् त, त्यत्रो अविरल वर्षा चाहिँ भएर चाहिँ देशका विभिन्न ठाउँहरूमा सडकहरू पहिरो गयो, सडकहरू थुनिए, यात्रुहरूलाई आवत जावत गर्नलाई समस्या भयो, यातायात साधनहरू थुनिए। हेर्नुहोस्, त्यस्तो अवस्थामा हर्क साम्पाङले डोजर पनि लगे हेर्नुहोस् साथीहरू, तर किन हेरेर बस्ने भनेर चाहिँ बेल्चा चलाए, तर त्यसलाई स्टनबाजी भनेर मान्छेले भनिदिए। हेर्नुहोस् है, यदि हर्क साम्पाङले चाहिँ यसो गर उसो गर भनेर त्यहाँ गएर अराएको मात्रै भए पनि हेर त फलाना अस्ति अस्ति श्रमदान भन्थ्यो, अस्ति हामी आफै योलाई फालिहाल्थ्यौँ नि भन्थ्यौँ, अहिले अराउन थालेछ भनेर फेरि विरोधै गर्ने थियो होला त्यहाँनिर। यदि नगएको भए पनि हर्क साम्पाङ खोइ त अस्ति त श्रमदान श्रमदान भन्दै थिए, आज त आएन त, कहाँ गयो त? हर्क साम्पाङको पनि यो चर्चाको लागि मात्रै रहेछ, अहिले काम छैन अब हर्क साम्पाङको पनि भनेर भन्थ्यो होला। हेर्नुहोस् है, जसो गरे पनि सुख छैन, जसो गरे पनि धर छैन। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि वास्तवमा हर्क साम्पाङले धेरै कामहरू गरेका छन् र उनले स्थानीय स्तरमा आएर जनतासँग प्रत्यक्ष भेटघाट गरेर जनताको समस्याहरू समाधान गर्ने र चाहिँ धरान नगरभित्र विभिन्न किसिमका विकासका कामहरू गर्ने र चाहिँ विभिन्न उद्योगहरू खोल्ने कामहरू गरि नै रहेका छन् र श्रमदान अभियानलाई निरन्तर रूपमा चाहिँ अहिले यो अवधिसम्म ल्याइसकेका छन्। त्यसो हुनाले गर्दा पनि जति नै विरोध गरे पनि, जति नै खुट्टा ताने पनि हर्क साम्पाङको पथ भनेको देश विकासको लागि हुन्छ भनेर अहिले समर्थकको लागि हर्क साम्पाङको पथमा, हर्क साम्पाङको भिजनमा मात्रै देश बन्छ भनेर धेरैले बुझ्न थालेको कुराहरू अहिले सामाजिक सञ्जालमा आइरहेको छ। र जेनजेडको आन्दोलन पछाडि पनि हर्क साम्पाङको विरोध नभएको होइन। प्रधानमन्त्री खानाको लागि चाहिँ हर्क साम्पाङ काठमाडौँ गए भन्ने पनि यो किसिमले पनि प्रचार प्रसार गरियो। खैर, हर्क साम्पाङ जेसुकै गरे पनि हर्क साम्पाङको काम भनेको, हर्क साम्पाङको चाहिँ श्रम अभियान भनेको देश विकासको अभियान हो। यो बिना देश सक्षम हुँदैन, देश सबल हुँदैन र भोलि विकास हुँदैन। देश समृद्ध गर्नु छ, विकास गर्नु छ र नेपालको चाहिँ समृद्धि चाहनुहुन्छ भने हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ भन्ने हर्क साम्पाङका समर्थकदेखि लिएर धेरै मान्छेहरूले अहिले त्यो किसिमको प्रतिक्रियाहरू दिइरहेका छन्। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ जयकिशन बस्नेतदेखि लिएर चाहिँ राजेन्द्र खड्गीसम्म हर्क साम्पाङलाई सपोर्ट गर्न तयार रहेको, पुण्य गौतमदेखि लिएर अन्य विभिन्न व्यक्तित्वहरूले पनि अहिले हर्क साम्पाङ चाहिँ सही रहेछन् नै वास्तवमा भन्ने कुराहरू गरिरहेको हामीले सुनिरहेका छौँ। र अहिले पछिल्लो समयमा एउटा हर्क साम्पाङको कन्ट्रोभर्सी आएको छ कि सरकारी गाडी चलायो भनेर, र त्यहाँनिर उहाँले एउटा पोस्ट पनि गरिसक्नु भएको छ, सरकारले सरकारी गाडी नचढेर के चढ्छ त, सरकार प्रमुखले नचढ्ने हो भने सरकारी गाडी कसले चढ्छ त, लाटाहरू भनेर एउटा पोस्ट गर्नुभएको छ। अब यो पोस्ट उप चाहिँ कस्तो किसिमको चाहिँ कमेन्टहरू आइरहेका छन् त्यो कुराहरूमा तपाईँलाई सम्प्रेषण गर्नेछु र तपाईँलाई तपाईँको विचार पनि सङ्कलन गर्नेछु कि तपाईँलाई हर्क साम्पाङका पोस्टहरू कस्तो लागिरहेको छ, हर्क साम्पाङको पार्टी सङ्गठन विस्तारको कार्यक्रमहरू कस्तो लागिरहेको छ र चाहिँ तपाईँले कसरी बुझिराख्नु भएको छ त्यो पनि लेख्नुहोला। र हर्क साम्पाङले अहिले गाडी चढ्यो भन्ने कुरालाई लिएर तपाईँले कसरी बुझिराख्नु भएको छ त्यो आफ्नो विचार पनि लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ।